भगवद्गीता अनुसार अरू सबै स्त्रीहरूलाई कस्तो किसिमले हेर्नु पर्दछ त? प्रत्येक इन्द्रिय र त्यसका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने गीतामा अथवा हाम्रो पुराणमा केही नियमहरू हुने गर्दछन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुनु हुँदैन, किनभने यी राग द्वेषहरू परम आनन्द प्राप्तिको मार्गमा अवरोध बनेर बसेका हुन्छन्। शास्त्रका विधि नियमहरूको पालन जसले गर्छ त्यो व्यक्ति इन्द्रियहरूको विषयमा अल्झिँदैनन्। शारीरिक सुख बद्ध जीवका लागि आवश्यक कुरा हो, तर यस्तो सुख अनुमति विवाह सूत्रमा बाँधिएकाहरूका लागि मात्र छ। शास्त्रको आदेशअनुसार आफ्नी पत्नी वा पति बाहेक अन्य स्त्री वा पुरुषसँग शारीरिक सम्बन्ध स्थापित गर्नु वर्जित छ हाम्रो शास्त्र अनुसार। र अन्य स्त्रीहरूलाई कस्तो किसिमले हेर्नु पर्दछ त? अरू सबै स्त्रीहरूलाई आमा समान मान्नु पर्दछ। शास्त्रको यस्तो आदेश हुँदाहुँदै पनि मानिसहरू परस्त्री भनेको अर्काको स्त्री वा पुरुषसँग सम्बन्ध राख्न चाहन्छन्। त्यस्तो प्रवृत्तिलाई दमन गर्नुपर्दछ, हैन? त्यस्तो प्रवृत्ति हुनु हुँदैन, मनमा पनि त्यस्तो प्रवृत्ति आउन दिनु हुँदैन, अन्यथा यो परम आनन्द प्राप्तिको बाटामा अवरोध बन्न पुग्दछ। जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म शास्त्रीय नियममा रहेर भौतिक शरीरका आवश्यकताहरू पूर्ति गर्ने अनुमति छ। त्यही पनि हामीले यस किसिमको नियन्त्रणमा मात्रै विश्वास गर्नुहुन्न। मानिसले अनासक्त रहेर, अनासक्त भनेको आसक्ति नभएरै, आसक्तिलाई हटाएर शास्त्रका यी विधि नियमहरूको पालन गर्नुपर्दछ, किनभने नियममा रहेरै गरिएका इन्द्रिय भोगले पनि कहिलेकाहीँ मानिसलाई पथभ्रष्ट गराउन सक्दछ। राजमार्गमा पनि दुर्घटना हुने सम्भावना रहिरहन्छ। अत्यन्त सावधानीसँग बनाइएका राम्रा र सुरक्षित ठानिने राजमार्गमा पनि दुर्घटना हुने खतरा छैन भन्न सकिन्न। संसारसँगको लामो सम्पर्कले गर्दा व्यक्तिका मनमा इन्द्रिय सुखका भावनाहरू उठिराख्दछन् र नियमित तथा न्यायसङ्गत इन्द्रिय भोगमा लागेका भए पनि त्यसबाट च्युत हुने सम्भावना रहिरहन्छ। त्यसैले न्यायसङ्गत इन्द्रिय भोगका निमित्त पनि सबै प्रकारका आसक्तिबाट बच्नु। तर जो व्यक्तिले एकदमै नियमित रूपले भगवानको सेवामा लागेको हुन्छ त्यस्तो व्यक्तिलाई इन्द्रियजन्य गतिविधिबाट विरक्त बनाउँदछ अनि उसले अझ झन अझ झन भगवानको सेवा गर्दै यो आनन्दको मार्गमा, आत्माको आनन्दको मार्गमा अगाडि बढिरहन सक्दछ। धन्यवाद।